रचना वाचन।
म सानो हुँदा कम्ती थाहा पाउँछु, 5 वर्षको उमेरमा मेरो बुबा खस्नुभएको। राम्रोसँगले मेरो अनुहारमा उहाँको झलझली अहिले त्यो याद आउँदैन। मेरो बुबाको एउटा तस्बिर डिबी सारू आर्टमा बनाइदिनु भएको थियो उहाँले, र मलाई दिइराखेर उहाँ अमेरिका जानुभएको छ। र त्यो तस्बिरले मलाई जहिले पनि घोचिरहने गर्छ र त्यसै बारेमा मैले एउटा छोटो कविता कोरेको छु, स्वीकार्नुहोला। कविताको शीर्षक छ बुबाको तस्बिर। क्यानभास बिग्रिएर अमूर्त बन्दै गए झैँ धुमिल धुमिल भएर मधुरो आइरहन्छ याद। क्यानभास बिग्रिएर अमूर्त बन्दै गए झैँ धुमिल धुमिल भएर मधुरो आइरहन्छ याद। मध्यरातमा ऐठान पार्दै सपनाको चाङबाट झस्काइरहन्छ, गिज्याइरहन्छ र तडपाइरहन्छ मलाई। घरभित्र पस्दा होस् या बाहिर निस्कँदा भित्तामा झुन्डिएर एकहोरो हेरिरहन्छ मलाई, कहिल्यै नथाकिकन, कहिल्यै नरोकिकन, प्रत्येक पाइलामा खबरदारीसँगै शुभकामना दिन्छ मलाई। भित्तामा टाँगिएर एक टुक्रा इतिहासले एकाग्रतालाई चिथोर्दै हावाको झोँकसँगै मेरो आँखै अगाडि। अर्कातिर तस्बिरको धब्बा धब्बा बढेर झन्झट थपिरहन्छ मेरो, दिगदार दिइरहन्छ मलाई। मनभित्रैदेखि आगो सल्किएर मुटुमा डढाइरहन्छ सपनाहरू, पानी झरेर गलामा बगिरहन्छ आँसुहरू। मेरो छाया टेकेर छरिदिन्छ सडकैभरि र भन्छ यो बटुवा हो। मेरो नामको अक्षरहरू भत्काएर पोखिदिन्छ संसारैभरि र भन्छ यो सरुवा रोग हो। हो, हो, म भने धुलो मैलो पुछी मिलाउँदैछु उही पुरानो बुढो तस्बिर। हो, म भने धुलो मैलो पुछी मिलाउँदैछु उही पुरानो बुढो तस्बिर। कति कति मक्किएर झरे भुइँमा, कति कति कच्याक कुचुक पारेर फाले डस्टबिनमा, कतिलाई डढाएर खरानी बनाए, कतिले पुजे, कतिले पूजा गरे बिहान बेलुकै, कतिको भए मौन धारण। तर आज म मेरो शिरमा राखेर पुजिरहेको छु प्रत्येक पल देउता सम्झेर बुवाको तस्बिर। धन्यवाद।